क्या आज 3 वर्ष भइसक्यो।
त्यसो भनेको 3 वर्ष भयो, त्यो 3 वर्ष जोड्नु त रे आशिष।
साइडवेजमा बस्या होला नि त रियाजी, साइडवेजमा बस्या होला उमेर।
यो 3 वर्ष भयो, 29 भनेको 3 वर्ष।
त्यो सिब्रोले यार डलर 9मा भन्दै यार, कहिले रहेछ हो भन्ने।
तपाईँ अनि काकताली चाहिँ मैले त साँच्चै डलरको रेट चाहिँ मैले 9 8 8 8 1 डलर बराबर 8 रुपियाँ हुँदाखेरि थाहा पाएको।
कुरो गरौँ भन्दै हुनुहुन्छ। ल कुरो मोडेर सेयरतिरै ल्याऊँ न त। आफ्नो आफ्नो फेभरेट स्टक कुन कुन हो?
1 डलर बराबर 8 रुपियाँ। ए होइन होइन, अलिक मिस्टेक आयो त्यो, मेरो मिस्टेक आयो। यो चाहिँ 108 भन्नु खोजेँ, सरी, 108 भनेको अलिक मिस्टेक आयो यो चाहिँ 8 भन्ने चाहिँ।
कहिलेको के कुरा, अहिले त 132 त्यति छ त।
अब होला त नि, काठमाडौँमा थियो होला त नि भनेर चुप्प लाए, खण्डन गरिन। त्यो $8 8 रुपियाँ भएको अहिले पनि थाहा पाएको थिइनँ।
होइन, 8 1, मैले त्यो मिस्टेक भनेको छु किनकि 1 रुपियाँ मैले त्यो एक चिज छुट्याइछु कि भन्नु मलाई 107, 107, 108, होइन 103 रुपियाँ थाहा पाएको होला मैले।
नपर्ने जापानको हो भनेर भनौँ जस्तो लागिरहेको थियो।
एक सय होइन होइन, 102 रुपियाँ पनि थाहा पाएको हो। ए 98 रुपियाँ पनि थाहा पाएको हो भने चाहिँ यो मैले डलर त धेरै तल थाहा पाएको हो त। डलर त
मलाई थाहा अस्ति भर्खरै थियो।
मैले त 72 73 100 होइन, जम्मा 72 73 थियो। म यहाँ आउँदा पछि घटेर 63तिर पुग्यो, त्यस पछाडि पो बढेको।
ए 82देखि थाहा पाएको छु ल मैले, अब चाहिँ थाहा भयो है मलाई।
63बाट 78 हुँदाखेरि त राम राम, म त नाचेर खुसी भएर त्यत्रो बढ्यो भनेर के यताबाट पठाउँदा त नाफा हुन्छ नि त, उताबाट घाटा, त्यता घाटा भयो नि।
गोवादीले सुन कतिदेखिबाट थाहा पाउनु भएको हो?
म यहाँ आउँदा आफूले चलाउनु परेपछि थाहा त पहिला अलिअलि सुनेको त थियो। म यहाँ आएर चलाएको चाहिँ 72देखि हो। 72 भनेको जम्मा 72, 100 होइन। त्यहाँबाट घटेर फेरि 63तिर आयो 2008मा।
मान्छेहरू त यहाँ 1000 7000देखिबाट सुनको थाहा पाए भन्छन्, धुवा दिदीले चाहिँ कतिदेखि थाहा पाउनु भयो?
के सुन?
सुन सुन
सुन 2800 तोला मैले थाहा पाउँदा।
तपाईँ त धेरै अगाडिको हुनुहुँदो रहेछ।
म अगाडिको होइन, हामी भुरा थियौँ। गाउँमा बिहे गर्ने बेलामा सुन बनाउन जान पर्थ्यो। सुन बनाउन जाँदाखेरि 2800 तोलाले सुन बनाएको भनेको मैले सुनेको थाहा थियो। त्यस पछाडि 4000 तोला पछि हुँदाखेरि त आम्मामामामामा भएको थियो। अनि मैले किनबेच गर्दा चाहिँ 7000 तोलादेखि हो। मैले अलिअलि किनेको, मलाई किनिदिएको चाहिँ। मैले त के किन्नु भुरै थिएँ, मलाई किनिदिएको।
अब एक सय के अरे 1,45,000 पुग्यो भनेपछि अब के देशमा सुन चाहिँ एकदम महँगिने, विश्वमा एकदम के हो यो यसको सङ्केत के हो दिदी? यसो अलिकति खुलस्त पार्नुहोस् न, तपाईँले भोग्नुभयो लाइफ
यो सङ्केत मलाई जोगी बनाउने हो नि, सुन बेचेर यता लगाइ।
हो र? सुन बेचेर हाल त हाल्नुहुन्न थियो नि दिदी, सुनमा नि
सेयर आदि सुन डबल।
20% त सुनमा नि पोर्टफोलियो बनाउन राख्नुपर्छ, 20-30% त।
अलिअलि त छ, पुरै त होइन, तर जे होस् जोड्ने बेलामा। तर मैले पछि गएर फेरि 10,000 तोलामा बेचेर 8,000को सुन 10,000 8,000मा किनेको थिएँ।
Hello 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 hello.
10,000ले बेचेर यता आएर पछि फेरि 20,000, 25,000, 30,000 पुग्दाखेरि त्यत्रोमा किन्दिनँ, 15मा किन्छु भनेको भरे भन्दा त 50मा गएर चाहिँ किनेँ है मैले। एकैचोटि डबल भएकोदेखि चाहिँ किन्न मन लागेन होइन।
अघि नै के
अनि 47, 54देखि 47मा अलिकति जोडेँ।
अघि नै सज्जनजीले के भन्दै हुन्थ्यो, मैले त म यहाँ कस्टमर आएकोले कुरा गर्नै पाएन।
ए स्वरूप सर, अहिले हामी बोल्दा बोल्दै डिस्टर्ब हान्यो कि जस्तो फिल भइरहेको थियो, तपाईँ बोल्दै हुनुहुन्थ्यो रहेछ।
ए होइन होइन, ए त्यो त हाम्रो सुनिल ब्रोले त जहिले गर्ने कुरा हो नि।
के हो अनि
Never mind, never mind.
के को व्यापार हो तपाईँको चाहिँ? अब यहाँ अलिक व्यापारिक गफहरू भन्नु सुरु गरियो।
यो सानोतिनो उसको हो, डोजरको।
डोजर कम्पनी हो?
सानो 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 डोजरहरू।
ठिक छ है, ठिक छ। यहाँ पुरै सुनको कुरो भइरहेछ होइन स्वरूप सर, अब तपाईँको चाहिँ आकलन के हो, सुनको भाउ यस्तै गरी गयो भने कति पुग्ने हो अब भनेर अलिकति बहस गरौँ न।
कुन चाहिँ को कुन चाहिँ?
सुन।
ए सुनको दाम त रेकर्ड हाई बनाइरहेको ठिकै, चार्ट हेरेको त छैन है मैले।
यो क्लब हाउसमै पनि अस्ति छलफल भएको थियो, सुन किन्यो भने चाहिँ अब मालामाल भइन्छ भनेर नभन्दै हेर्दा हेर्दै।
होइन, त्यो चार्टमा हेर्नु न, थाहा भइहाल्छ नि।
खै दुई पुग्छ भन्छन्।
पुग्न बेर लाग्दैन, दुई त होइन 160 जति चाहिँ पुग्छ होला नेपालमा।
45 त पुगिसक्यो, अब 60 पुग्नलाई त एक हप्ताको काण्ड हो, यही महिनामै पुग्ला जस्तो भइसक्यो।
त्यही त होइन, ठुल्ठुलो टार्गेट लिनु हुँदैन होइन। सुनको कुरा हो, सुन भनेको एकैचोटि त्यस्तो गरेर बढ्दैन। यो 90 र 110को बिचमा चाहिँ लगभग 1-1.5 वर्ष चाहिँ बस्यो होइन। त्यो भनेको 4 वर्ष चाहिँ 45 र 70को रेटको बिचमा बसेको थियो, एकैचोटि बढ्या हो होइन। त्यसपछि अब अहिले युद्धको कारणले अरू अरू कारणले गर्दाखेरि 36बाट 45सम्म पुग्या हो होइन। 60सम्म पुग्न सक्ला, त्योभन्दा माथि चाहिँ एकदमै धेरै एक्सपेक्ट त गर्न सकिन्न। युद्धहरू अझै केही लम्ब्यो भने चाहिँ हुनसक्छ।
खास
नेपालमा त फेरि उताको दामले मात्र होइन कि डलरले पनि बढ्छ कि। डलरको रेटले चाहिँ एकदम प्रष्ट प्रभाव पार्छ होइन। किनभने पहिला 110को रेटमा थियो 3 वर्ष 4 वर्ष अगाडि होइन। अब अहिले 133-35 भयो, हुन्डी यताउता गर्दाखेरि 145 हुन जान्छ होइन। अब डाइरेक्ट नै तिर्ने हो भने 135 जति त पर्छ नै भन्दाखेरि त्यो हिसाबले पनि रेट त बढेको हो होइन। बाहिरको रेटमा भन्दा नेपालको रेटमा चाहिँ डलरले गर्दाखेरि पनि बढ्न चाहिँ 15%देखि 20%सम्म चाहिँ बढ्या हो।
मेन डलरले नै म्याटर गर्ने हो। अब यो त एकदम अब अझ वारको कुरा के हो, अब युद्ध भइदियो भनेदेखि त झन् अझ यसको भ्यालु त अब
युद्ध हुँदाखेरि चाहिँ कस्तो हुन्छ भने विशेष गरेर युद्धको स्थितिमा चाइनाले इन्डियाले चाहिँ धेरै गोल्ड चाहिँ किन्छ कि। नेपालमा जति पनि गोल्ड आउँछ नि त्यो गोल्ड चाहिँ नेपालमा खपत गर्ने भन्दा पनि धेरै जसो चाहिँ इन्डियामा जान्छ कि। त्यो इन्डियामा अरू कन्ट्रीबाट ल्याउँदाखेरि भन्दा पनि यताबाट इलिगली रूपमा लाँदाखेरि चाहिँ उनीहरूलाई फाइदा हुन्छ। त्यो लगभग 1 वर्ष अगाडिको कुरा हो। र अहिले पनि बोर्डरमा चाहिँ नेपाली मुद्राको के भारतीय मुद्राको अवमूल्यन भएको भन्ने किसिमको छ नि। ब्याङ्कबाट तपाईँले पैसा तिर्दाखेरि चाहिँ 160 अनि उसबाट गर्दाखेरि चाहिँ बढी या कम भनेर किसिमको जुन छ नि, 160लाई चाहिँ 160 नगरेर होइन त्योभन्दा कमैमा चाहिँ किन्ने जुन भइरहेको छ होइन बोर्डरमा भएको चाहिँ यही सटै यो गोल्डको कारणले गर्दाखेरि भएको हो। किनकि फेरि त त्यसको पैसा त नेपाललाई पेमेन्ट गर्दाखेरि त भारतीय रुपियाँ धेरै लिनुपर्ने हुन्छ, अनि त्यसको चाहिँ मूल्य घटाइदिएपछि चाहिँ जति लिए पनि केही फरक नपर्ने भयो, त्यो हिसाबले अवमूल्यन भएको हो। त्यो चाहिँ लोकल इलिगल कामले गर्दाखेरि चाहिँ त्यो भएको हो। भन्नुको मतलब चाहिँ जति पनि नेपालमा गोल्डहरू आउँछ त्यसको खपत नेपालमा भन्दा पनि त्यसको चाहिँ खास चाहिँ इलिगल ट्रेडले गर्दाखेरि भएको हो कि। त्यो भयो, चाँदी भयो, चाँदी र सुन र चाँदी चाहिँ नेपालमा नेपालीहरूले भन्दा पनि बढी चाहिँ बाहिरको लागि हुन्छ कि, त्यो इन्डियामा जानको लागि हुन्छ कि। जुन नेपालमै अब फ्याक्ट्रीहरू पायो होइन, कता कता समातेको थियो नि, बाहिरबाट चाहिँ ल्याउने, इलिगल रूपमा चाहिँ नेपालमा ल्याउने, अनि यहाँबाट पनि भन्सार नतिरेर इन्डिया खुल्ला बोर्डर भएकोले लाने, त्यो किसिमको कारणले भएको हो। त्यही हो। अब त्यो भन्नुको मतलब के हो भने इन्डियामा चाहिँ अलिक बढी डिमान्ड हुँदाखेरि त्यसले गर्दाखेरि पनि नेपालमा चाहिँ प्राइस चाहिँ अलिकति म्याटर गर्छ कि।
ल अब सुनको गफ पनि भ्याइयो, अब के गफ गर्ने त भन्नुहोस् काकतालीजी।
अनि तिमीलाई अनि के अरे तिलहरी बाजेले अनि सुनको त्यो नेप्से लेखेको दिन्छु भने होइन?
बुढा आफै उहाँको औषध बन्द गरेर बसिरहेका छन् यार, के आफै 900को 900को घटेर 500 रुपियाँ आउँदाखेरि
त्यो सुन बेचेको पीडाले हो।
900को एनआइसिएसए घटेर 500-400 रुपियाँ आउँदाखेरि बुढा आफै त्यो कस्तो त।
होइन, त्यो के अरे ए सिप्रो सिप्रो त्यो के अरे यो पालि के बुढाले के त्यो घर वरपरिको चाहिँ महिला दिदीबहिनीहरूले मलाई सोध्नु भएको थियो, सुन बेचाएर यो किनिदिनु, एक तोला सुनले 10 तोला सुन किन्ने पैसा आउँछ भनेर एकजना लागेको थियो।
एनआइसी पहिले बेचिसकेका छन्, 900 800 900 बेचिसकेका छन्, छैन।
के भयो होला है त्यो वरपरको दिदी बहिनीलाई?
हाम्रो सुभाष सरको चाहिँ पोर्टफोलियो कति होला, तपाईँहरू यसो अनुमान गरौँ त। 40 करोड जति होला।
पोर्टफोलियो हिसाब गरेर काम छैन के, आफ्नो पोर्टफोलियो कसरी बढाउने।
होइन होइन, अनुमान गरेर, होइन, अनुमान अनुसार 40 करोड 50 करोड हो छ कि छैन होला?
ए यार,
त्यो हाम्रो टाउको दुखाइको टपिक होइन के सिप्रो।
होइन, दुखाउन दिदी, जहाँ टाउको दुख्दैन त्यहाँ दुखाउने हो।
हामीलाई अब थाहै छैन, कसैलाई थाहै छैन, अनि अरूको कुराको ठेक्का लिएर भयो त।
होइन, यस्तो हो क्या, मार्केटमा बेरिस र बुलिस हुन्छ। एउटा बेरिसमा मान्छेले कमाउँदैन, तर
यहाँ डरै एन्सर दिनु मन लागेको थियो, यहाँ महिला दिदीबहिनीहरू हुनुहुन्छ र हो म रोकिएको।
किन अर्बभन्दा माथि हो र?
अनि तिमीलाई देखाएन भने त्यो पिकनिकमा?
पिकनिकमा अन्त अन्त लाग्यो हाम्रो।
के पिकनिकमा के एनआइसिएसए मात्र किन्न लगाए?
होइन, अमूल्य सर र बसन्त सरको गफ सुन्दा सुन्दै पिकनिकै सिद्धिसकेछ। मलाई त समय पुगेन नि पिकनिकलाई। अमूल्य सर र बसन्त सरको गफ सुन्दा सुन्दै फेरि गर्नु पर्ने समय भ्याए भ्याएन।
अब पिकनिक फेरि गर्नु पर्ला जस्तो छ हौ।
मैले त सबजना राम्रोसँग गफ गर्नै पाइनँ, हेर्नुहोस्।
अर्को स्विङ खानालाई पिकनिक फेरि गर्नु पर्यो।
कतिमा किनेको थियौ सिप्रो भाइले त्यो एनआइसी?
545मा किनेको थिएँ दिदी, 520मा फालिसकेको थिएँ।
मैले 875मा किनेर 421मा फालेँ। 300, अझ 343तिर कता आएको थियो, 45 50।
मैले 350 किनेर 475मा फालिदिएँ।
कतिमा?
50तिर।
350मा किनेर, 350मा किनेर 450 मात्रै पुगेको छ, कसरी 75मा फाल्नुभयो?
450 भनेको।
ए, भन्नलाई जे नि पाइयो, सच बोल्नु र भन्नुमा फरक हुन्छ जस्तो लाग्न थाल्यो आज चाहिँ मलाई।
मैले त 500मा किनेर अहिलेसम्म फालेकै छैन। भन्न त पाइयो।
अँ, त्यस्तो सेन्टरमै किनेर सेन्टरमै फालेको मैले त पत्याइनँ। 75 भन्नुभएको थियो, फेरि पछि 50मा झर्नुभयो, मैले पत्याइनँ।
होइन, 50तिर भनेको कि 75 सुन्नुभयो?
तिर हुँदैन नि, किनेको र बेचेको यति नै हुन्छ, थाहा हुन्छ अस्ति भर्खरको कुरा।
ए गोबा दिजु, यहाँ बोलेको कुरा त के, छापेको कुरा त विश्वास गर्न हो नि। सिप्रोले पुरै एडिट गरेर हाल्छ।
छापेको त सुनको भाउ त कति पुग्न आँट्यो, करोड करोड।
एडिट गरेर हालिदिन्छ नि होइन?
तर यार सिप्रो के त्यो कस्तो एडिट गरेको है, कस्तो पत्ता लाग्यो यार केटाहरूले यार, कस्तो सभा थियो यार त्यो।
ए, त्यो गफ छोडौँ न यार केटा, अरू अरू मिठो मिठो गफ गर त, तिनीहरू नचाहिने गफहरू नबसौँ होइन। अब यसपालिको बुलमा चाहिँ काकतालीजी पोर्टफोलियो कति हजार पर्सेन्टले बढाउने कि 500 पर्सेन्टले बढाउने भन्ने विषयमा छलफल गरौँ।
पोर्टफोलियो तिन
1000%ले चाहिँ के बढ्छ त सिप्रो भाइ?
होइन, पोर्टफोलियो त यार
यी तिन सयवटा स्क्रिप्ट मध्येमा कुन चाहिँ बढ्छ 1000%ले? 1000% भनेको कति?
300% बढ्यो भइगयो नि, 3 गुणा भएको।
मलाई नि बुझाउ बुझाउ, मैले त यो बुझिनँ।
पोर्टफोलियोको तिन के अरे पोर्टफोलियोको 3 गुणा भयो त भइगयो नि। अरू कति चाहियो र सबै ओभरअल।
300 मात्रै, 300% मात्रै।
बुलभरिमा 4 वर्ष गरेर त्यति गर्न पायो भने धन्य।
500% त पहिला त खाएको, अब फेरि खाने हो।
अनि कुनै स्टकमा जाला कुनैमा नजाला, ओभरअलमा 300 खान पायो भने पुगिहाल्यो नि। पोर्टफोलियोको ट्रिपल भयो भने त अनि त्यति भन्दा कति चाहिने यार।
अनि त्यो काकतालीजी, तपाईँ ब्याङ्क मात्रै किनेर बस्नु भएको छ, 300% त ब्याङ्कले मात्रै खान्छ होइन, आउने चाहिँ 300% ब्याङ्कको हो, तर अलिक घाचाक र घुचुक चल्ने स्क्रिप्टहरू पनि लाग्यो भनेदेखि 500% खाइन्छ।
1 3 आराम, 1 3 4 5 हेरी हेरी हुन्छ अरे।
ए सबै छ हौ, सबै छ, हाइड्रो एउटा छैन, सबै छ।
माइक्रोमा लाग्नेले चाहिँ कमाउँछन् है सिप्रोले भने जस्तो जस्तो लाग्यो मलाई, अलि पहिला लाग्नेले।
इन्द्र बानियाको अरबको पोर्टफोलियो छ है रे। इन्द्र बानियासँग चाहिँ हामी एकदम यो सबै कुरो नभनौँ।
मेरो पनि अरबकै छ, किनभने इन्द्र बानियाको अरब र मेरो अरब बराबरी हो, म मेरो लाख बराबरी हो, मेरो लागि त्यही अरब।
कसको कति छ भन्ने मान्ने राख्दैन के।
साउदी अरबको छ मसँग त।
होइन, इन्द्र
आफ्नो क्षमता र आफूले सक्ने कति हो भन्ने चाहिँ ठिक हो के, अर्काको हेरेर उसको कति छ म त्यति भन्ने होइन।
होइन, उनीहरूको त एउटै सेयरहरू 15 लाख 20 लाख किता छ अनि त्यसपछि त नि
के अरे सिप्रो सिप्रो सिधा कुरा, 40 लाखको पोर्टफोलियो छ, 40 दिन 101 करोड 20 लाख बनाउनु पर्छ, अनि करोडपति भइन्छ नि यो आउने बुलमा, त्यति हो।
ठिक छ। त्यो त 4 लाखकै भए पनि, 40 लाखकै भए पनि, 4 करोड भए पनि, 4 अर्ब भए पनि त्यो त अङ्कमा गणना हुने हो। मान्छेको सबभन्दा ठुलो कुरो सोच फराकिलो राख्नुपर्छ हामीले। अब मसँग
तेरो एफालबाट निक्ल्यौ त तिमी भाइ, सोच ठुलो बनाएर निक्ल्यौ कि ती छौ भन त, म त छु अझ।
होइन, म बुल मार्केटको भन्दा मसँग अहिले 5 गुणा पोर्टफोलियो बढी, के अरे पोर्टफोलियो बढी छ भन्नु मतलब
त्यो त थपेर हो, स्क्रिप्ट थपेर हो, त्यो बढेर होइन।
त्यो त पैसा हालेर हो, यसमा लगाव भएर हो, यसमा इन्ट्रेस्ट भएर हो भन्दा त्यो पोर्टफोलियो त नम्बर हो होइन। अब यो बुल आयो भनेदेखि त फेरि कति हुन्छ भन्दाखेरि त हुन्छ होला।
बुल आउँदाखेरि फ्यालेन भने, चकचक गरेन भने, हिजो कसले ऊ सरले के अरे परिवर्तन सरले भन्नुहुन्थ्यो नि, चकचक गर्नु हुँदैन अब भनेर।
होइन, बुलमै गर्ने हो चकचक दिदी, यताबाट यता जाने, यताबाट यता जाने, यताबाट उता हानिदिने, ब्रोकरको पैसा चलाउने गर्ने चकचक बुलमै
ब्रोकरले पैसा चलाउन दिन्छन्, कति दिन दिन्छन्?
मजाले दिन्छ। मेरो चाहिँ अलिकति लिमिट दिए भन्नु ल, अब यति पैसा भनेर किन भन्नु नभनौँ, तर मजाले।
यति पैसा त किन भन्नु पर्यो, कति दिनसम्म चलाउन दिन्छन् भन्न खोजेको के छ?
ए मैले 15 दिन पनि चलाइरहेको छु, 10 दिन नै चलाइरहेको छु, म्याक्सिमम् 15 दिनसम्म चलाइरहेको छु।
बाध्यता बनाएर चलाइदिनु र उनीहरूले दिनुमा फरक पर्छ है।
उनीहरूले दिने भने त दिदी हप्ता दिनलाई हो, फोन आउने त हप्ता दिनपछि चाहिँ अलिकति तारन्तार गर्छन्, अलिक प्रेसर दिन्छन्, नत्र हप्ता दिनसम्म त हुन्छ।
हप्ता दिन दिन्छन्, अनि उनीहरूलाई नि त चल्नु पर्यो नि त। म चाहिँ ब्रोकरको पैसामा चलेको छैन, उधारो किने छैन कि त्यो भएर थाहा छैन क्या।
म चाहिँ मिठो चलेर घाटा पनि डबल खाएँ, बेरिसमा चाहिँ घाटा लाग्यो।
कमाउने बेलामा परियो भने नि मजाले कमाइन्छ होला, अनि परिएन भने त गइयो त, तिर्नु त पर्यो।
सिप्रोले चाहिँ पोर्टफोलियो कति गुणा बनाउने हो योपालि?
मैले भने म मार्केटमा छिर्दाखेरि भनौँ न, म बुल हुँदा 1100बाट छिर्दैन 3200-3300 हुँदाखेरिको पोर्टफोलियोको 5 गुणा अहिले एकपल्ट हान्न पर्ने भयो, 5 गुणा भन्दा बढ्यो कि क्यालकुलेटर ठोक्न पर्ने भयो। के छ र
अब सिप्रोलाई फकाइ फुलाइ कतिबाट लगानी सुरु गरे भनेर पत्ता लगाउनु पर्यो, थाहा पाइहाल्छ।
भनेपछि चाहिँ घटना मेरो पोर्टफोलियो चाहिँ हेर्नुहोस् 6 गुणा बढिसकेको छ यार, हेर्दा हेर्दा अस्तिसम्म 5 गुणा थियो, अहिले 6 गुणा भइसकेको छ है। अनि 6 गुणा चाहिँ अब इन्टु
बढ्यो भने कि गुणा भने टाइम 100 रुपियाँ राख्दा 600 रुपियाँ भइसक्यो। केमा लगानी गरे त्यस्तो?
लगानी होइन दिदी, पैसा हाले नि, के कहाँ लगानी नि, आफ्नो पैसा हाले नि। अहिले बढेको छ मार्केट
पहिला सुरुमा उसले जस्तै 1 करोडबाट सुरु गर्यो भने 6 करोडको बनाइसक्यो भनेको।
पोर्टफोलियो 6 गुणा भइसक्यो भनेको त म त अब बढेर 6 गुणा कुन चाहिँ स्टक किनेर बसेको रहेछ भनेर नि।
3200को तुलनामा अहिले चाहिँ 6 गुणा बनाउन सफल भएँ भन्न खोजेँ क्या। अब यतिलाई अब मैले 5 गुणा मात्रै बनाएँ नि पुग्छ यार, 5 गुणा।
अब त्यसैलाई
अब यसलाई 5 गुणा बनायो भने चाहिँ म नेपालको एउटा प्रतिनिधि सभा
हान्ने सिप्रो आफ्नै पैसा हालिराख्ने कुरा अरे होइन, त्यो सेयरले दिने पैसा चाहिँ कुरा अरे होइन।
हो, आफ्नो पैसा, अर्का पैसा कसैको हुन्छ दिदी, आफ्नै त हुन्छ सबै पैसा, के साह्रो हो।
ए सेयर बढ्नेवाला पैसा के प्रफिटवाला पैसाको कुरा अरे होइन।
त्यस्तो होइन, त्यस्तो होइन, टोटल पोर्टफोलियो कुरो हो। अब त्यो बढ्यो घट्यो।
लगानी खालि लगानी गर्ने पैसा चाहिँ नझिक्ने सिद्धान्त हो तिम्रो पनि।
अब यो सेयर मार्केटप्रतिको एट्याचमेन्ट भन्छ नि, थाहा छ तपाईँलाई? एट्याचमेन्ट भने लगाव भन्ने थाहा छ? लगाव
क्लब हाउसमा भए जस्तै
हो, यो हो। अब यो पोर्टफोलियोको एकबाट हिसाबमा हानेर बस्नु पर्ने भयो होइन। यो पोर्टफोलियोको
मैले नि 4 गुणा वृद्धि गरेँ है।
मैले 6 गुणा वृद्धि गर्छु। अहिलेको पोर्टफोलियोको मैले 6 गुणा 100% वृद्धि गर्छु। अनि यतिखेर चाहिँ म
10 हालेको 5 भइसक्यो, मेरै रहेछ घटिराखे बरु।
तपाईँको बुल मार्केटको भन्दा अहिले पोर्टफोलियो घटेर बसिरहेको छ भनेपछि तपाईँले चाहिँ जिन्दगीमा यो नेपालमा बसेर काम छैन दिदी, बरु अमेरिका गएर भाँडा माझ्नुहोस्।
जति तल आयो त्यति पोर्टफोलियोको इन्भेस्ट बढाउने भने हो।
के मजा आयो त अनि त्यो मार्केटमा लागेको झन् पोर्टफोलियो घटाएर बस्ने त मजा आएन नि। त्यो त सिधै अमेरिका गएर कामहरू सुरु गरे भइहाल्यो।
किन्न त पर्यो नि त नि, त्यहाँबाट पैसा झिकेर खालि त्यो
म लगानीकर्ता हुँ भनेर
हामीले कसरी
सेयर छ
किन बढ्नु पर्यो?
बढाउने र घटाउने हो र?
भन्ने गएको छ डिमेट हेर्ने मक्ख पर्ने गरेर हुन्छ।
मार्केटले गर्छ त्यो काम।
हाम्रो के भन्छ सिब्रो सर,
हजुर हजुर हजुर।
ए तपाईँले 6 गुणा भन्नुभयो नि, तपाईँको आफ्नै के भन्छ क्यास चाहिँ 6 गुणा इन्भेस्ट गर्नु भन्नुभएको कि 1100मा जति इन्ट्री गरेको थियो अहिले?
होइन, उहाँले भन्नुभएको पहिला 5 लाख इन्भेस्ट गर्नुभएको थियो भने अहिले 30 लाख गर्नुभयो,
ए आफ्नै क्यासलाई 6 गुणा बढायो भन्नु खोज्नुभएको
इन्भेस्ट बढाउनु भयो क्या 6 गुणा।
इन्भेस्ट।
त्यो त अब बुल मार्केटले बढाउँछ नि 10 गुणा उहाँको।
अब फेरि 6 गुणा बढाउँछ सरहरू।
अहिले 500 रुपियाँ थपेर 600 रुपियाँ बनाइसक्यो अरे के भन्न खोजेको थियो। नाफा कमायो भने होइन, पोर्टफोलियो नाफाले बढायो भने होइन।
अब सिब्रो सरले लास्ट बुलमा त गुमाउनु भएन होला नि, राम्रै कमाउनु भएको रहेछ नि त होइन?
होइन, मैले भने 1100 मार्केटबाट छिरेर मेरो बुल हुँदाखेरिको पोर्टफोलियोको तुलनामा 6 गुणा बनाएको छु अहिले। मसँग पोर्टफोलियो 6 गुणा भयो त्यो बुलको तुलनामा। अबको बुलमा म फेरि 6 गुणा बनाउँछु अहिलेको। त्यसपछि म एउटा हाइड्रो पावर कम्पनी खडा गर्छु, तपाईँहरूलाई म खबर गरौँला है।
कति हाँस्नु मरे म, कहिले कृषि कम्पनी, कहिले बाख्रा फार्म, कहिले चाहिँ अहिले अब हाइड्रो कम्पनी, त्यसपछि के आउँछ सिप्रो?
अहिले बोलेर बस्नुहोस् दिदी होइन, पछि हाइड्रो होइन, यहाँ सुन्नु न, अहिले बोलेर बस्नुहोस्, पछि हाइड्रो खोलिसकेपछि म यो क्लब हाउसमा बोल्न आउँदिनँ।
वाटर पार्क, वाटर पार्क पछि चाहिँ अरू के के आइसक्यो?
अनि यो सिप्रो त क्लब हाउसमा बोल्न आउने थिएन भनेर तपाईँले त्यो न्युज खोजी खोजी सुनेर भन्नु पर्ला।
भइसक्यो।
अनि सिब्रो सर हाम्रो उता बाह्रबेसी मेलम्ची साइडतिर हाइड्रो पावर खोल्ने कि कता खोल्ने विचार गर्नुभयो?
अब त्यो त ठाउँ त जता पनि हुन्छ, खोलो भए ठाउँ चाहियो, खोलो चाहियो, खोलो चाहियो।
तपाईँको कुरा मैले अलिकति क्लियरै बुझेन।
खोलो त झोलामा छ नि त सिप्रो ब्रो, झोलामा छ अहिलेको खोलो होइन।
तपाईँले पख्नु न, यहाँ एनआरडिडी एकछिन एकछिन एकछिन। हाम्रो सिब्रो सरले जुन 6 गुणा बनाउनु भयो भनेको लास्ट यो बुलमा कमाएको पैसालाई नै शुद्ध गरेर 6 गुणा भनेको कि पैसा मात्र कमाएर 6 गुणा पोर्टफोलियो बनाएको मै क्लियर भएन कि खासमा।
भनिदिन्छु, उसँग 3200को टाइममा 100 रुपियाँ लगानी उसको थियो भने अहिलेसम्मको आजको दिनसम्म उसले अझै मोर 500 रुपियाँ आफ्नो थपेर उसलाई त्यसलाई 600 टाइम बनाइसक्यो अरे।
होइन होइन, यस्तो हो, त्यो अस्ति अर्थमन्त्रीले यो अवैध सम्पत्ति पनि ल्याएर हाल्न मिल्छ, चोख्याउन मिल्छ, 39% ट्याक्स तिरेसी भनेपछि सिप्रो ब्रोले उता चाइनातिरबाट सोरेर ल्याएको पैसा बढाएका हुन्।
यस्तो हो त्यो होइन, यस्तो अलि वाहियात गफ नगरौँ। तर सुरु कुरो चाहिँ के हो भने सुरुमा मार्केटमा थाहा हुँदै गर्दाखेरि त बुल फुत्तै आइगयो होइन, त्यति मजाले लगानी गर्नै पाइएन। अहिले अब काचाकुचो लोन सोन काचाकुचो डाङ्गा डुङ्गो गर्दाखेरि चाहिँ त्यसरी चाहिँ यो पुँजी बजार चाहिँ लगानीको क्षेत्र हो पनि रहेछ भन्ने उद्देश्यका साथ चाहिँ त्यति भयो भन्न खोजेँ यार। बुझ्नु छैन राम्रोसँग, जे नि बोले।
ल अब निमाजीको नि सुनौ त।
ल नमस्कार स्वीकार्नुहोस्।
निमाजी फेन्ट हुनुभयो क्या गफ सुनेर।
नमस्कार। ख्या मिनाजीको मुटु कति त्यति सानो छैन के ग्रिनरीजी, पहिला सुनेर
के हो यार यो निमाजीको स्वर त पुरै रेडियोमा समाचार भन्ने मान्छेको जस्तो छ यार, के हो?
निमाजीको बिग फ्यान है म चाहिँ, बिग फ्यान।
क्लब हाउसमा चमत्कार हुने भयो अब त्यसो भए होइन। के भन्नु पर्यो सजनजीले, मैले सुनेन।
म तपाईँको बिग फ्यान भनेको।
Thank you very much. सक्यो त्यतिमै
तर त्यो चल्नलाई हाइड्रो चले छैन, हाइड्रो बाढी लग्यो, बिजुली आएन।
तपाईँको बोलीमा नसा छ हो निमाजी?
हुनसक्छ। बी केयरफुल, फेरि लट्ठ भएर फेरि डुब्नु होला सबै केमा।
किन म सुन्ने बित्तिकै लट्ठ भएर लडिजान्छु भने।
आइया के छ हाल खबर सबैजना?
सजनको यो परस्त्रीको सँग उस नगरौँ है, बात लाग्न सक्छ।
ओ यस्तो यस्तो कुरो गर्नुहुन्न यार, यस्तो दिदीबहिनीहरू बोलिरहनु भएको छ, यसरी अपमान नगरौँ त, यो त अति भयो।
हो
कस्तो यार, सबै यहाँ सबै डर्टी माइन्डहरू मात्र छन् यार, केही भनेको
त्यही भनेको।
के हो
अँ भनेको।
छैन, के के सोच्ने भइसक्यो यार।
नि यार।
त्यो मनबाट के के नसोच्नु है, मैले यहाँ मनमा नै सुनिसकेँ है त्यो पनि।
अब स्टकको जाउँ, कस्तो मजाले 6%, 5%, 5 होइन 5 गुणा क्या पर्सेन्ट हो र, 5 गुणा 6 गुणाको कुरा भइरहेको थियो। म त ध्यान दिएर सुनिरहेको थिएँ, यो कुन चाहिँ कम्पनी किनेर कुन चाहिँ बेच्ने रहेछ, यो अहिलेको बजारमा पनि 5-6 गुणा बनाउने भनेको त ऊ पो रहेछ है, के भन्छ त्यो, आफ्नै पैसा पो रहेछ।
अनि के भन्छ सिब्रो सर, के अब क्याप खोल्ने टाइम आएकै हो त यो 12-20 के अरे 15-20 को? शिब्रो सर।
हजुर, खोइ क्याप त खोल्ला जस्तो लाग्दैन, अब नखोले ठिक हुन्छ। हामी त अब
अनि यहाँ त फेरि आज यो मेरो लगानीले त एउटा के एमाले के गठन गरेर यो पुँजी बजारको समस्या समाधानको लागि अघि सरेछ त यिनीहरू त।
सरी भने त राम्रो।
तिमीहरू काम गरेको जस्तो गर्दै गर, म बिस्तारै खोल्दै जान्छु भन्यो है क्या हो यो गभर्नर साहबले, हाम्रो एम अधिकारीले।
यस्तो हो, पुँजी बजारको समस्या समाधान भनेको त अहिले बोर्डमा हाम्रो डाइरेक्टर हुनुहुन्न क्यारे, त्यस्तै डाइरेक्टर नियुक्तिदेखिबाट त्यस्तो त्यस्तो कुरा नि समाधान गर्ने भन्ने हुन्छ। अब ठ्याक्कै क्यापै खोल्ने भन्ने हुने हुँदैन होइन। अब तपाईँको अनेक हुन्छ
तैपनि अस्ति नै त्यत्रो विरोध गर्दाखेरि कहिल्यै नखोलेको ओलीले कति एक हप्ता हो कि 10 दिन अगाडि यो 4-12 को क्याप चाहिँ किन भन्दाखेरि अनि 15-20 बनाएको थियो। त्यस्तै त्यस्तै यिनीहरूले जस लिनको लागि हो कि जस्तो लाग्यो मलाई चाहिँ।
होइन। अर्थमन्त्री एमालेको छैन, जति मिटिङ गरे पनि जे गरे पनि खासै हुनेवाला चाहिँ केही छैन जस्तो लाग्छ मलाई। हाम्रो पुँजी बजारको भेटरान भन्ने हाम्रो अम्बिका प्रसाद पौडेल सरको चाहिँ ठ्याक्कै पुँजी बजारमा लगानी उहाँको त्यो हाइलाइट प्रोडक्ट होला या चन्द्र अरू अरू के के होला मतलब भएन, ठ्याक्कै पुँजी बजारमा उहाँले बाई एन्ड सेल गर्न मिल्ने पोर्टफोलियो चाहिँ कतिको होला? अन्दाजी हानौँ न,
स्टक बढ्ने घट्ने भन्ने हुन्थ्यो मान्छेको पोर्टफोलियोमा किन गा?
होइन अन्दाजी यसो मान्छे को को कतिको रहेछ यसो भनेर बुझौँ भनेर बुझ्न खोजेँ दिदी। मान्छे
थाहा छ जस्तो लाग्छ र स्पिकर प्यानलमा सोधिरह।
यस्तो क्या, मान्छे देखिएको मान्छे पब्लिक भए मान्छे सिप वास्तविक लगानीकर्ता हुन् या लुकेको ग्राउन्ड चाहिँ वास्तविक लगानीकर्ता हुन्, त्यो छुट्याउन खोज्दैछु कि म। भन पब्लिक व्यक्तिहरू चाहिँ सधैँ धेरै पोर्टफोलियो छ जस्तो लागेन मलाई। हेर्नुहोस्, यिनीहरू भेटरान भन्ने नामै मात्रै भेटरान जस्तो लाग्यो मलाई। जो लुकेको शक्ति छ नि भित्र, त्योसँग चाहिँ अलि डरै छ कि हो।
हामी सिब्रो सरको त पत्ता लगाउन गाह्रो छ, अब त्यो भेटरान भनेको त के भन्नु छ।
सिप्रोको पत्ता लाग्यो है। यहाँ मेसेजमा के आयो भने सिप्रोले जुन जुन स्टक राखेको छ त्यो स्टकबाट 3 गुणा हुन नै गाह्रो छ भन्ने कुरा आयो। ल
अब यस्तो यो अहिलेसम्म चाहिँ क्याप स्याप पनि अहिले यस्तो क्याप स्याप घट्नुपर्छ बेग्लैको पाटो हो होइन।
त्यसमा के भन्छौ सिप्रो भाइ? 5 गुणा।
तर मैले देखेको चाहिँ यो वास्तवमा यो विदेशका एनआरएनहरू छन् नि, एनआरएनहरूलाई पनि नेपालमा लगानीको वातावरण गराइदिने भनेर अलिकति मात्र अस्ति बजेटमा पनि बोलिदिने र अलिकति गरे भएदेखि चाहिँ यसमै पुँजी बजारमा बोलाउँथ्यो। हेर्नुहोस्, अब यो मेन क्यापको भन्दा पनि त्यो चाहिँ हुनुपर्थ्यो कि। अब पुँजी बजारमा
निमाजी के छ खबर?
उहाँ फोनमा बिजी हुनुहुन्छ दिदी।
फोनमा को को हो निमाजीको फ्यान?
यो क्लब हाउसमा चाहिँ मान्छेले 5 करोडभन्दा बेसी लोन लिएको कतिजना छ र हामीलाई 15 करोडको क्याप खोल्न पर्यो, यति भनिदिनुहोस् न मलाई।
त्यो 15 करोडको क्याप खोल्ने भनेको चाहिँ अरूले त्यति क्याप खोलेपछि उनीहरूले पनि लगानी गर्लान् अनि माथितिर लग्लान् भनेर होला।
15 करोडको पुँजी बजारको 15 करोडको लोन भने भव्य हो होइन। 15 करोड भने नि लोन अब फेरि पुँजी बजारमै त्यही अब त्यो 15 करोड लाई बरु क्याप ठिक छ, तर बाहिर एनआरएनहरूलाई चाहिँ लगानीको वातावरण सिर्जना गर्नु पर्यो कि यहाँ।
ल 613-14 छ यहाँ नारायण सिधै गएर किन्ने वातावरणै चाहियो। यहाँ नारायणीहरूलाई यो ल्याउनलाई मेलम्चीको पानी ल्याउन 30 वर्षमा सकेनन्।
अब बाहिरको कम्पनी, अब बाहिरको बारेमा त मलाई भन्दा नि अरूलाई पनि बढी थाहा होला।
त्यस्तै त होला।
जस्तो बाहिरमा तपाईँको
होइन, मैले त थाहा भएर होइन, रमाइलो गरेको मैले थाहा भएर भने।
अहिले यस्तो मैले भन्न खोजेको मेरो मेन कुरा चाहिँ मेन कुरो भनेको चाहिँ बाहिर इपिएस 6 भएको कम्पनीहरूको पैसाको रेट भनेको 20-30 हजार हुन्छ होइन। अब यहाँनिर इपिएस चाहिँ 20-30 भएको चाहिँ जम्मा त्यसको रेट भनेको त्यही 300-400 छ। भन्दा मतलब त्यो अवस्था बन्यो भनेदेखि त मान्छेहरू पैसा त हुरुरु खन्याउँथे नि त यहीँ। त्यति वातावरण चाहिँ हामीले सिर्जना गर्न सकियो भने चाहिँ पुँजी बजार बच्छ, नत्र अलिक गाह्रो छ।
मोदीको जस्तो एकलौटी सरकार 10 वर्ष चलाउने मान्छे चाहिन्छ, त्यो पनि बालेन जस्तो।
अब यस्तो बाहिरतिर भनेको डिपोजिटमा ब्याजै दिँदैन होइन। अब त्यो भइसकेपछि कमसेकम त्यो पैसाहरू चाहिँ तानिदिने वातावरण र अलिकति लोनै लिँदा पनि सस्तो ब्याज दरको पैसा चाहिँ यता ल्याएर रिटर्न इन्भेस्ट गर्ने भने रिटर्न हेरेर हो होइन, रिटर्न बेसिक लगानी चाहिँ हेर्ने हो। त्यो हुँदै गर्दा चाहिँ त्यति मात्रै वातावरण बन्यो भने त भव्य भइहाल्थ्यो नि पुँजी बजार। अनि यो तपाईँको पुँजी बजारमा एनआरएनहरू भित्राइयो भने यो रेमिट्यान्सहरू अलिअलि खाडी देशहरू गएका, अलिअलि काचाकुचो कोरिया सोरिया गएका, अलिअलि गएका व्यक्तिहरू अलि जापान जाने त उतै एडजस्ट हुन थालिसक्यो भनिसकेपछि अलिअलि उता गएकाहरूको पनि रेमिट्यान्स पनि चाहिँदैन क्या तपाईँको। त्यो पैसो उता गएका व्यक्तिहरूले यता इन्भेस्ट गर्न थाल्छन्, उता कम्पनी खोल्ने, उता यताउति रियल इस्टेटमा लगानी गर्ने होइन कि रिटर्न बेसिस भएपछि त्यो पैसो यता लगानी गर्न थाल्छन्। त्यसपछि रेमिट्यान्स पनि आवश्यकता त्यति कडाइ गर्नु पर्दैन, यताबाट रिटर्न बेसी आउँछ सरकारलाई होइन। त्यो पनि हेर्नु।
राम्रोसँग एक दिन बजार चलोस् त टिएमएस बन्द हुन्छ, कतिजनाको खुल्दैन। यस्तो ठाउँमा के कुरा गरे सिप्रो? पहिला त अब त्यही सुधार भएको हुनु पर्यो।
अहिले मेन कुरो भनेपछि अब मैले भने यही कुरा नोट गर्नुभयो मान्छेहरूले, यति
सबै कुरा सुधार हुनु पर्यो, कानुन ठुलो जानु पर्यो, दोहोरो मार्केट हुनु पर्यो,
कुरामा ध्यान दिने, यो खालि यो 15-20 को क्याप स्याप चाहिँ भन्ने भन्ने भएन कि। मेन ध्यान दिनुपर्ने भने चाहिँ बाहिर गएकाहरूलाई, अरू देशमा गएकाहरूलाई नेपालमै लगानीका लागि वातावरण बनाइदिने, ठ्याक्क अनि आउँछन् मान्छे, रिटर्न बेसी अनि त्यो पो बन्छ त, छैन त्यता।
धेरै कुरा छ सुधार गर्न। अनि आउँछन् मान्छे।
अनि यहाँ पनि त्यही 15-20 को क्याप बन्यो बस्यो, अनि कहिल्यै हुन्छ हुँदैन।
नेप्सेमा एउटा ऊ राख्नलाई कति अब एक वर्ष हुन आँटेन, कति भयो खाली ठाउँमा त्यति गर्नलाई त्यस्तो छ। नेप्सेको के अरे सेभनको मान्छे छान्न सकेको छैन, कतिजनामा छाने, के गरे त्यो गरे, त्यसरी छ। कसले कहिले को आउनु अनि के काम गर्नु अनि के हुनु, अनि सरकार पनि त्यस्तै छ। मेलम्ची हो सबै कुरा, म त मेलम्चीलाई हेर्छु। त्यति पर गएर नसोच सिप्रो।
यो एकजना हाम्रो सर हुनुहुँदो रहेछ, यो पेसिमेटिक हो कि भने म म्यासेजमा धेरै आक्रामक हुन्न, उहाँ एकछिन चाहिँ म उहाँसँग आक्रामक हुनुपर्ने स्थिति आइलाग्यो। कस्तो कुरो गरे, एनआरएनले रेमिट नगरी कसरी इन्भेस्ट गर्ने हावा छ है यो सिब्रो पनि भन्नुभयो। यस्तो हो सर, मेन कुरो भने चाहिँ तपाईँले बुझ्नुहोस् के भने चाहिँ मैले भन्न खोजेको, एनआरएनले यहाँ लगानीको वातावरण बनाउनलाई सरकारले नै नीति बनाइदियो भने ब्याङ्कहरू पनि अनलाइनबाटै खाता खोल्न मिल्छ। ब्याङ्कमा यदि अनलाइनबाट खाता खोलेपछि तपाईँ जुन देशमा भए पनि उता कमाएको पैसा त्यही ब्याङ्कमा राख्न मिल्यो। त्यही ब्याङ्कले तपाईँले अहिले जसरी आइपिएसबाट पेमेन्ट गर्नुभएको छ या टिएमएसबाट सेयर किन्नुभएको छ या तपाईँलाई ब्याङ्क ब्रोकरले जसरी खातामा हालिदिन्छ त्यसै गरी नै तपाईँको पैसो चाहिँ चहलपहल हुने भयो। त्यो भइसकेपछि रेमिट सेमिट भने त्यो भाँड भाँड गया भने जस्तो त्यो हुन्छ। हेर्नुहोस्, त्यही भएर मैले भन्न खोजेको चाहिँ सरकारले नीति बनाउनु पर्यो लगानीको पुँजी बजारको क्षेत्रलाई। अब यो त हामी यो सामान्य सामान्य न्यु रोडमा यताउति व्यापार बिजनेस गर्ने मान्छेहरूको त दिमागमा यति सोच आउँछ भने त्यो अर्थ मन्त्रालयका सचिवहरू सहसचिवहरूको दिमागमा चाहिँ यति सोच आउँदैन के हो? कमसेकम यार विदेश गएकाहरूलाई लगानीको देशमै वातावरण बनाएर होइन टक्क वातावरण बनाइदिनु भन्ने गर्नुपर्ने, तर त्यो गरिएन। हेर्नुहोस्, स्टडी भने के हो पेसिमेटिक जी, तपाईँलाई नीति नै सरकारले त्यो बनाइदिइसकेपछि ब्याङ्क जताबाट ब्याङ्कमा खाता खोलिसकेपछि भने अनलाइन तपाईँले खाता खोल्न मिल्छ नि, ब्याङ्कमा मिलाउने वातावरण बनाइसकेपछि भोलि सेयर पनि अहिले अनलाइन सिस्टम आएको किन? सायद त्यो पनि हुन सक्ला कालान्तरमा त होइन। अनलाइन सिस्टम आयो, पहिला ब्रोकरमै धाउने फोन गर्ने सिस्टम नभएर होइन, अब अनलाइन सिस्टम आफूले आफ्नै हातले किन्न मिल्यो, आफ्नै हातले बेच्न मिल्यो कि आफ्नै हातले पेमेन्ट पनि गर्न मिल्यो। मलाई यो खालि यो 4-12 हटाउनु पऱ्यो भन्ने सरहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ म प्रश्न गर्न चाहन्छु, तपाईँहरू यो क्लास आउनेहरू, तपाईँहरूले 15 करोडको लिमिटले तपाईँलाई पुँजी बजार अरू अरू बिजनेसमा त होला, जग्गामा होला, घरमा होला, पुँजी बजारमै लगानी गर्नलाई तपाईँलाई 15 करोडले पुगेको छैन? को छ नपुगे भन्ने ल भन्नुहोस्। मजाले पुगेको छ यो 15 करोडको लिमिट। तर मेन भनेको चाहिँ एनआरएनहरूलाई नेपालमा लगानीको वातावरण सिर्जना गर्न पऱ्यो, त्यो भयो भने चाहिँ पुँजी बजार बढ्छ। हेर्नुहोस् यो 4, 15, 15, 20
अझै किन्न पुगे छैन क्या सिप्रो ब्रोदरलाई पोर्टफोलियो?
होइन। यस्तो किन्न पुगे नपुगे भन्दा नि मैले भने चाहिँ नेपालभित्रकै पैसा चलाउन्जेल त तपाईँ यो एनआरडीको पैसा हो, तपाईँको घरमा तपाईँको सपोज मम्मीले तपाईँको बेकरी पसल छ अरे, त्यो घरमा तपाईँले बेकरी किन्नुभयो, ती खाएर त्यो व्यापार गरेर के अर्थ रह्यो भने त देशभित्रैको पैसा चलेर त अर्थै छैन कि। जस्तो यहीँभित्रै लोन लिएर यहीँ चलेर बाहिरको पैसा ल्याउनु पऱ्यो भित्र, त्यसको लागि एनआरएनहरूलाई लगानी गर्ने वातावरण सिर्जना गरिदिनु पऱ्यो सरकारले। सुरु कुरो त्यो हो नि त। यहाँ भित्रकै त यार त्यो चलेर अलिअलि चलेर त्यो पनि ती ट्याक्स हानेर ती गुन्जा गल भइहाल्छ नि। जब त्यो बाहिरको एनआरएनको पैसा आउँछ अनि त्यसपछि तपाईँहरूको जिन्दगीमा नदेखेका बुलहरू चाहिँ सुपर बुल, हाम्रै पालामा भूकम्प देखियो, हाम्रै पालामा कोरोना देखियो, हाम्रै पालामा कोसी थुनेको जुरे पहिरो देखियो भने जस्तो हाम्रै पालामा आर्थिक मन्दी पनि देखियो 50-60 वर्ष यताकै भने जस्तो हाम्रै पालामा चाहिँ सुपर बुल तब आउँछ। त्यतिखेरको त्यो अर्थमन्त्रीलाई, सरकारलाई, राजनैतिक दल जो सरकारमा छ त्यसलाई, त्यसपछि गभर्नरलाई, अनि त्यसपछि जनताले सल्युट हान्छन्। दामनाहरू नीति केही ल्याउनु छैन, जनतालाई बुङ्राङमा हालेको छ। अनि कहाँ हुन लाग्छ यो देश?
कहाँ गए मान्छेहरू हराए त फेरि सर्लाक सुर्लुक पारेर सेलायो त हौ मान्छेहरू सबै फ्याँकै क्या मोडहरूले यार।
गफ दिने मान्छे स्यार्ल्याक्क भए। अब मिस्टर फेके दाई सुरु गर्नु।
ओ विज्ञको पनि महाविज्ञ के छ अवस्था?
सुनसान सुनसान भएछ त हौ। यो चोर बजारका विज्ञहरू कता गए त?
होलो होलो सुनसान भएको छैन, यहाँ एकदम ज्ञान दिइरहेको छ है, ज्ञान दिइरहेको छ।
चोर बजारका विज्ञहरू गायब भएछन् त आज, के हो?
गौतमजीको कता कता गौतमजीको कता कता टिकटक हो कि के देखे जस्तो लाग्छ मलाई।
मैले कहाँ टिकटक बनाउँछु, मेरो छैन हौ।
त्यसो फेसबुकमै रिल सिल के के देखेको होला।
रिल होला फेसबुकको। अनि के छ त? अनि चोर बजारका विज्ञहरू सब भागे अरे भनेर छ त अनि।
चोर बजारको विज्ञहरू सबै भागे या चाहिँ अझै बोल्नै छोडे या मान्छे यार आओ आओ आओ।
जाब मार्केट 2200 कटाउन सक्दैनन्, दिनभरि आउँछन् क्लब क्लब। हिजो ब्रोकर गएको, ब्रोकरमा डाइलेक्ट पेलेर पठाए हेर्नुहोस्। चोर बजारका विज्ञहरू दिनभरि क्लब हाउसमा बसेर हक्कानेर बस्छन्, 2200 कटाउन सक्दैनन् भनेर डाइलेक्ट हाने हेर्नुहोस्।
हाने डाइलेक्ट हाने हानुहोस् नहाने नहानुहोस्।
तपाईँ बोलेको सुन्छन् त्यो सबै ब्रोकरहरूले
तपाईँ बोलेको सुनेर होला क्या
एकछिन है,
चिने।
तपाईँलाई धोता रहने।
एकछिन है, डाइलेक्ट हाने हानुहोस् नहाने नहानुहोस् थाहा छैन। जबसम्म एनआरएनहरूको लगानी नेपालभित्र भित्राइँदैन तबसम्म यो देशमा राम्रो खासै नतिजा आउने छैन। यो 15-20 को क्याप त के कुरो भयो यो?
एनआरडी को लगानी छ, ढुक्क हुनुहोस्।
एनआरडी को लगानीले नउठेको बजार जावा एनआरएन को लगानीले केही नापिन्न।
हो, एनआरडी को लगानीले रिडी त उठेन अब,
रिडी उठेन डाम्रो, एनआरडी को लगानी छ भनेर रिडीमा पैसा थपियो, केही उठेन।
तर सुपरमाथि त धोकुर्यो नि गौतम सर।
जबसम्म विदेशको ब्याङ्कहरूबाट 2%मा ब्याजमा पैसो निकालेर ल्याएर यहाँनिरबाट 30-40% रिटर्न लिने वातावरण सिर्जना हुँदैन तबसम्म यो देशमा त्यति राम्रो अवस्था बन्दैन। त्यसको लागि राज्यले
त्यसको लागि यम अधिकारी नै मर्नुपर्छ, नभए भने त के अरे नेपालबाट पैसा लाने वातावरण त कुनै पनि हालतमा खुल्ला हुँदै हुँदैन।
यम अधिकारी फेरि जिउँदै के भन्छ, फेरि जिउँदै होला जस्तो छ गौतम सर, के मर्नु नि।
होइन, यम अधिकारी त कन्फर्म दोहोरिने हो, ओलीकै सरकार हो।
त्यो त 100% जस्तो देखियो। अनि हाम्रो गौतम सरले जस्तै रिडी लाइफ अनि अस्ति 88 पुग्दा सल्टाउनु भएन अलिअलि?
हामी त्यस्ता त्यो लखर लुखुर लाखर लुखुर लाखर लुखुर भन्नु गर्दैनौँ नि। हामीले त 2425 भनेपछि 2425 पछि नै हो। त्यस्तो त्यो दुई चारी कुरा दुई जिब्रे कुरा हुँदै हुँदैन, सिप्लो कुरा हुँदै हुँदैन। हेर्नुहोस्,
ठिक छ, ठिक छ दाइ, ठिक छ।
थोरै लगानी छ हेर्नुहोस्, हैसियत अनुसारको धेरै नै हो, आफ्नो हैसियत अनुसार चाहिँ धेरै हो, अरूको लागि थोरै लगानी छ र पनि जे भनिन्छ त्यही गरिन्छ। हेर्नुहोस्, जे गरिन्छ त्यही भनिन्छ।
हामीले खाएको घाटा चाहिँ पर्सेन्टेजमा मात्रै हो, पैसा त केही माने राख्दैन।
चेपारो घसेर त्यो मान्छे फसाउने टोपी लाउने हिसाबले कुरा गरिन्न हेर्नुहोस्।
हाम्रो सुभाष भट्टराई सरको पोर्टफोलियो,
त्यो स्टक 2-4 वर्ष बिर्सिदिन पनि सकिन्छ होइन गौतम सर?
हाम्रो सुभाष भट्टराई सरको पोर्टफोलियो कति 1 अर्ब 50 करोड 1 अर्बको होला कि? खोइ यार मान्छे प्रश्न एन्सर दिँदैन यार, एकछिन एकछिन।
जति गेस गरेर बस्न सक्छौ बाबु त्यति गर।
होइन, मैले भनेको नि लुकेका भेटरानहरू बेसी छन् कि यो देशमा, देखिनेहरू भेटरानहरू छन्, जस्तो बाहिर देखिने र बाहिर देखिनेहरू धेरै नहोला, तर लुकेको पैसा चाहिँ व्यापक
आज हामी मध्येको नि हुनसक्छ है।
सिप्रो ब्रदर, सिप्रो ब्रदर,
हजुर
अप्सन पनि के दियो यार, 50 के अरे 50 करोड 1 अर्ब अरे, 50 करोडको 1 अर्ब त डबल हो त, अर्को 50 करोड थप्नुपर्छ त, अप्सन त अलिक कम दिनुपर्छ नि।
सिप्रो सुरु सुरुमा लभ परे जस्तो के, भात खायौ खाएँ म, त्यति भएपछि सकियो के।
होइन
त्यस्तै चाहिँ पोर्टफोलियो के घुमेर
होइन, मैले यो क्लब के अरे मैले यो पुँजी बजारमा भेटरान भनेर देखिने जस्तो अम्बिका सर पनि भेटरानकै रूपमा चिनिनुहुन्छ होइन, तर उहाँहरूले पुँजी बजारको लागि then चाहिँ कतिको गर्नु भएको छ, यो सिन शक्ति बढी छ कि अनसिन शक्ति बढी छ भनेर बुझ्नु।
यस्तो हो कि सर, के अरे अब गाउनै नजान्ने मान्छेले दुर्गेश थापालाई देख्यो भने खतरै रक स्टार लाग्छ है, त्यसपछि बल्ल चाहिँ ऊ त्यहाँभन्दा माथि निस्क्यो भने बल्ल उसलाई थाहा हुन्छ ए रहन्छ लाग्छ। अनि 1974 एडी राजु लामाहरू भेटेपछि बाप यो पो खतरा हो भन्ने हुन्छ। अनि त्यो तबसम्म पनि उसले चाहिँ भक्तराज आचार्य नारायण गोपालहरू भेटे हुँदैन कि।
हो। अमृत गुरुङ भेटे नि झन् खतरा लाग्छ।
हो, त्यसमा पनि उसले त अमृत गुरुङ, अझ भक्तराज आचार्य, नारायण गोपाल त उसले परिकल्पना पनि गरे हुँदैन कि छन् भन्ने।
होइन, अरूभन्दा नि यो निर्मल प्रधान सर चाहिँ हाम्रो यो बुलै देख्न नपाइकनै ध्वस्त हुनुहुन्छ कि के हो?
खै पहिलाको कुनै बेलाको डन चाहिँ उहाँ हो, त्योभन्दा अनि के अरे अर्को राकेश अदोकिया पनि हो कुनै बेलाको डन। अब तपाईँको अब भन्नु सुन्नु बुझ्नु न कुरा, के अरे सबभन्दा धनी चाहिँ हामीले के अरे वसन्त चौधरी भनिन्छ होइन यहाँ, अब लिस्टेड फर्स्टमै भएको कुरालाई, तर त्यसले त उहाँहरूको लिस्टेड प्रपर्टी मात्रै भ्यालु गर्ने हो नि त। हाम्रो पशुपति शमशेर जङ्गबहादुर राणालाई त उनको कहाँ कहाँ कति सम्पत्ति छ भन्ने पनि थाहा छैन होइन, सायद उनी पनि हुनसक्छ नेपालको सबभन्दा धनी मान्छे। त्यस्ता मान्छे।
मेरो नेट गयो कि सरको नेट गयो? किन सुनसान भयो? बोलाउनु सरहरू, यस्तो तालले हुँदैन यार, म यहाँ अलिअलि बिजी हुन थालेँ अलिअलि थोरै सानो काममा। दिनुहोस् गौतम सर, खड्काउनुहोस् अब तपाईँ त यहाँको चल्दो बोल्दो।
अलिअलि अरूले नि सुन्लान् सिब्रोजी, हामी बोलेको त कसले सुन्ने र, केही न मेसो छ न बोल्न जान्ने गाह्रो छ।
ओ बागलुङ्गे दाई, के छ दाई? हल्ली चल्ली ठिक छ नि बागलुङ्गे दाईको?
आज गुड फ्राइडे मनाउने होइन र सिब्रोजी? बिहान 8:30 बजीसम्म सुत्ता ठिक्क हुन्छ।
म त पुरै होइन, म त गुड फ्राइडे जस्तो मनाउनु छोडिसकेँ दाइ। म त अब साइकल ल्याएको छु, मगाएको छु चाइनाबाट, एकदम ब्रिटिस ब्रान्डको, नेपालमा मेरो फर्स्ट ह्यान्ड होला सायद। फिलिली लिएर कुद्ने हो, डाँडा डाँडा कुद्ने हो। म त्यस्तो जाँड खाने मासु खाने दिन गएँ अब मेरो। म पुरै साइकल लिएर कुद्ने हो डाँडा डाँडा।
फेरि मेरो रिजर्भेसन, यो लेटेस्ट ब्रान्ड भनेपछि चाहिँ के हो? लेटेस्ट ब्रान्ड भने त त्यो कसैले नसुने हुनु पर्यो, नयाँ भर्खर आएको नचलेको। तपाईँले खतरा ब्रान्ड भन्न खोजे होला, यो मान्छे झुक्काउने खालि।
लेटेस्ट भनेको नयाँ क्या, चाइनिज के सस्तो सस्तो पत्रु कम्पनी हो।
धेरै राम्रो साइकल पहिला ल्याएको थिएँ, त्यो चढ्दा बित्तिकै भाँचिने खालको होला क्या।
ब्रान्ड लेटेस्ट हो नि त सिसा सर, ब्रान्ड लेटेस्ट हो नि त।
त्यही त, मोडल लेटेस्ट ब्रान्ड चाहिँ राम्रो भन्नु खोजे हो कि?
हो, भन्नु खोजेको त्यही हो, मिलाएर बुझ्नु, मिलाएर बुझ्नु।
त्यही त। अनि तपाईँ चाहिँ त्यो स्टक रिकमेन्डेसन गर्दा पनि सबभन्दा राम्रो भनेर चाहिँ सबभन्दा नराम्रोलाई गर्थ्यो, त्यस्तै भयो कि कुरो त्यही भएर हो।
सबभन्दा राम्रो भनेर एचडिएचबिसी प्रचार गर्थे अनि साथीले।
त्यो पनि
तपाईँको दसौँ वर्ष कारवाहीमा परेको कम्पनीलाई सबभन्दा फन्डामेन्टल्ली स्ट्रङ हुने यहाँ आउँदा विज्ञहरूले दिँदै गर्थे, अझै पनि दिन्छन्। अहिले अगाडि पनि दिएछ मान्छे एकजना कसले हो, अनि त्यस्तै कुरो भएर अनि जिस्काएको हजुरलाई लेटेस्ट मोडल भन्नु खोजेको कुन हो, कुन ब्रान्ड हो किन्न मगाएको?
होइन, यस्तो हो। अब ब्रान्ड भन्दै गर्दाखेरि चाइनाबाट आएको छ, त्यस्तै एचडिएचबिसी पऱ्यो पर्न चाहिँ होइन। ब्रान्ड भए पनि नेपालमा फर्स्टमा पनि अब त्यो आउन चाहिँ अब चाइनाबाट घुमेर आइसकेपछि अब त्यो एचडिएचबिसी र यसमा चाहिँ खासै ब्रान्ड त ब्रान्ड, तर
कुन brand?
Philips sir, Philips त हो नि।
फिलिप्स?
हजुर हजुर,
फिलिप्सको साइकल?
हो।
ए भनेपछि त त्यो के अरे एनएकेई नाइके भने जस्तै परेछ त।
त्यो जुत्तामा एडिबा भनेर आउँछ नि, त्यस्तै
त्यस्तै परेछ।
एडिडास भनेर हेरेको एडिबा भन्थ्यो नि।
अब यार $300को साइकल हो, अब तपाईँहरू के हो पारा हो?
अनि तब यार मैले $700को साइकल चाहिँ 2014मा चढेको यार, त्यो पनि चोरले लैदिएर घरबेटीले खाइदिएर सक्यो। तपाईँले $300को साइकल किनेर खतरा
$300को त मेरो इयरफोन छ सिप्रो सर।
होइन, मलाई चढ्न चाहिँ $2000को चढ्न रहर हो, तर त्यो मेरो त्यो साइकल त्यति नैको रहेछ, ठिकै छ अहिले फर्स्टलाई भनेर मात्रै त्यतिमै गरेँ मैले।
होइन तर ठिकै छ, मुख्य कुरो पाइदला हान्नु पर्यो सर, फेरि ओह्रालो गएर भएन, चट्ट पाइदला हानेपछि ठिक हुन्छ। मैले त होइन अलि तपाईँले चाहिँ के अरे डाउन हिलै ल्याउनु भएछ कि दुईतिरै सस्पेन्सन भएको होइन, अनि त्यो पनि एयर सस्पेन्सन भएको भनेर अनि त्यो पनि वेट पनि 5 केजी मात्रै म्याक्स, कार्बन फाइबरको 5-7 केजी वेट म्याक्स भएको ल्याउनु भयो कि यत्रो एक्साइटेड भएको थिएँ सिप्रो सरसँग भनेर एकचोटि चढ्न पत्ला भनेर खतर त पारिदिइहाल्नु भयो नि। रुख चढाएर यार अनि तलबाट काट्ने
होइन। बागलुङ्गे दाइले त्यो प्रसङ्ग आयो, मैले ठ्याक्क भनिदिएको कारण चाहिँ त्यो भयो कि भनौँ न, अब गुड फ्राइडे भन्नुभयो, गुड फ्राइडे भनेर त्यसो त्यसो गर्ने भन्दा पनि डाँडा डाँडा जाने भन्दाखेरि त्यो प्रसङ्ग आयो।
ल ठिक छ, बागलुङ दाइका कुरै रसिला हुन्छन् नि, काफल जस्ता, खानेलाई मात्रै महत्त्व थाहा हुन्छ, अरूले त गेडा मात्रै भेट्छन्।
के हो सुनसान भयो यार, यस्तो नगरौँ त सर, बोलौँ जान्नु। अब श्री सरको पालो, अब खोइ श्री सर नि हुनुहुँदो रहेछ के हो? यो को छ यहाँ होइन विज्ञ? नेपाल विद्युत प्राधिकरणले उद्योगहरूलाई पनि विद्युत त्यस्तो दिइरहेको छैन भन्ने कुरा छ। अनि हामी विदेशमा बङ्गलादेशदेखि इन्डियासम्मको कुरा गर्छौँ, यो बारेमा कसलाई ज्ञान छ यसो अलिकति अपडेट गराउनुहोस् त सरहरू, के हो चुरोपुरो? सबजना स्वतर भएर सेयर मार्केटले डुबाएको छ, सबजनालाई स्नित्तै बनाएको छ, बोल्ने कोही रहेनछ यार।
रुम चलाउनु त हाम्रो उल गुरु नै चाहिन्छ क्या, छोडो न छोडो न।
उल गुरु नै चाहिने देखियो हेर्नुहोस्।
छैन होला हौ सिब्रो सर, सेयर घटेर स्यालेत्तै पऱ्यो त, धेरैले कमाइसक्यो, सबै स्यालेत्तै परेछ त, छैन होला सिब्रो सर, मलाई त्यस्तो लाग्दैन है।
परे परे मान्छे अब यो असार मसान्त आउनु लागेको छ, अब यो के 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 जोग गर्नुपर्छ, ब्याजको जोग हो, काचाकको जोग, अलिअलि कोही कोही बिजनेस गर्छन् भने ट्याक्सको जोग गर्नु पर्ला, एक गान्ड्याङ गुन्ने फान्ड्याङ फुन्ने इन्ट्रेस्ट गर्दाखेरि मान्छेहरू स्यालात्तै परेछन् जस्तो लाग्छ मलाई यसो हेर्दाखेरि। खै म बोलिहाल्थेँ छैन मान्छेहरू।
स्टकको प्राइस नबढे भए त तपाईँले भने जस्तै हुन्थ्यो।
अब यहाँ आउनेहरू एक लेभलकै छन् भन्दा भन्दा गान्ड्याङ गुन्ने यसो गाडी साडी घर सर भएकाहरू बिजनेस व्यापार भएर पैसा कमाएर कहाँ लगानी गर्दा भन्दा पुँजी बजारमा लगानी भनेर आएकाहरू छन् धेरै, स्टुडेन्ट छैनन्। त्यो भएपछि चाहिँ मान्छेहरूलाई चाहिँ यो असार मसन्तले चाहिँ त्यो केमा हान्छ भने जस्तो मान्छेहरूको टाउको हान्छ होइन। अनि त्यो भएपछि चाहिँ यो असार मसान्त चाहिँ एक आर्थिक वर्षको अलिक गाह्रो नै हो कि जसले जे भने नि। फेरि यो आर्थिक वर्ष सिद्धिसकेपछि त अनि ट्याक्स क्लियरेन्स आउँछ मान्छेको बिजनेस गर्नेहरूको पनि, अनि आनन्द फिल हुन्छ होइन।
अरू बेलामा क्लियर नगरे नि फेरि यही असार मसान्तमा चाहिँ गर्नै पर्दो रहेछ होइन,
अब तपाईँको मङ्सिर के अरे पुस मसान्त, चैत मसान्त जताततामा तिरे पनि लास्टमा यता आएर तिर्नै पऱ्यो, तिर्नै पऱ्यो।
यसलाई चाहिँ तिर्नै भयो।
अनि व्यापार बिजनेस गर्नेहरूको त यतिखेर त टाउको उठ्छ, बिजनेस छैन हेर्नुहोस्, अलिअलि भएकाहरू पनि गान्डे गुन्डो ताउति हुन्छ। अनि त्यसपछि मान्छेहरूले चाको
तर सिब्रो सर पैसा त धेरैले कमाइसक्यो जस्तो लाग्छ है सिब्रो सर। प्राइस स्टकको प्राइस हेर्ने हो भने त 2 गुणा 3 गुणा 4 गुणासम्म भइसक्यो।
त्यो गुणा भएर के काम भने मान्छेको सेयर किनेको थिएनन् मान्छेहरूले, भनौँ त खासै किनेको थिएनन् नि त। तपाईँको त्यो घट्या सेयर बढ्या त नि के गुणा हुन्थ्यो, त्यो घटेको पैसो 5000को लघुवित्त घटेर कति 1100-1200सम्म आएको अरे, अब त्यो बढेर कति 1600 पुग्यो, अन्त के बढ्यो भन्ने त्यसलाई।
लो क्यापहरू त तपाईँको त फाइनेन्स ए के अरे माइक्रो फाइनेन्स पनि 3 गुणा 2 गुणा त हानिसक्यो नि। तल तल बटम फिसिङ गर्नेहरूले त कमायो, पैसा कमाइराखेछ।
तर अब त्यो 5,000को माइक्रो फाइनेन्स 5,000 पुग्छ भन्ने त हुन्न होला नि त अबको बुलमा, त्यो त पोसिबलै हुँदैन।
नेप्से पहिला माथि जान्छ कि म पहिला माथि जान्छु ल भन्नु।
दाइको मैले यो फोटो हेरिरहेको थिएँ, त्यस्तो त नहोला दाइ, त्यस्तो चाहिँ हुँदैन।
बोल्नु न बोलौँ यार, यस्तो तालले भएन, गफ हानौँ अलिक ठुलो फाँडी फाँडी ठुलो गफ हानौँ।
ल है ल, यसो गफ गरौँ।
हाम्रो मिस्टर फेके सरले सोधिसक्नु भयो त क्वेसन, कसैले उत्तरै दिनु भएन खै। मैले त दिइसकेँ।
होइन, यो पुँजी बजारमा हुने त्यस्तै त्यस्तै हो भने मतलब मान्छेहरू पैसा पैसो जति हाले पनि यो समुद्र हो होइन। तपाईँको पोर्टफोलियो एउटा लेभलमा छ भने यो तपाईँलाई खर्बौँ पैसा ल्याएर हाल्दा नि मिल्ने ठाउँ हो नि त यो त। अनि सबै अट्छ, गुमाउन पनि पाइन्छ, गुमाउन पनि पाइन्छ।
सबै अट्छ नि सर, सिप्रो सर, जति हाल्यो नि जति नै अट्छ।
अनि त्यो भएपछि त मान्छे निर्मल प्रधान दाईले यसपालिको बुल देख्न पाउनुहुन्छ कि हुन्न भन्ने म एकदम तनावमा छु।
किन होला सर त्यस्तो निर्मल प्रधान सरले बुल देख्न नपाउने चाहिँ?
होइन, अब बुढो बुढेसकाल लाग्यो, गान्डाङ गुन्डुङ खान्डाङ गुन्डुङ, अब त्यही त हो नि।
ए, त्यस्तो अशुभ चाहिँ नबोल्नु है सर, उहाँ भएको धेरै राम्रो हो बजारको लागि।
बजारको लागि राम्रो भएर अनि मान्छे संसार के साह्रो यार, बजारको लागि राम्रो ह्यान्डसम छ भनेर मान्छे तपाईँ 100 वर्ष अगाडि नि यो संसारमा हुनुहुन्न थियो, 100 वर्ष पछाडि पनि हुनुहुन्न क्या, त्यो चाहिँ ग्यारेन्टी के छ।
बुढा कति वर्षमा भएर बुढा त बाँच्न अझै 40-50 वर्ष अझै बाँचिहाल्छन् नि, किन टेन्सन लिनु भयो?
मान्छेको उमेर कति 150, 180, 200 वर्ष हो र के हुन्छ?
ए बुढा भर्खर 70 वर्ष भन्नुभयो, के 120 वर्ष बाँच्दैनन् त बुढा? 120 वर्ष त मान्छेको आयु नै हो नि।
होइन, 70 वर्ष भनेको अहिलेको जमानामा धेरै हो क्या। अब बढी भयो भने अलि एक्टिभ हुने भनेको त्यो कति 10-15 वर्ष।
70 कहाँ हुन्छ सर, 100 वर्ष बाँच्छन् मान्छे, कहाँ 70 हुन्छ?
तर उसको बुवा हो कि आमा पनि अस्तिसम्म त राम्रै थियो है, एक को चाहिँ एक्सपायर भएको थियो क्या उसको।
अब
उनीहरू उहाँको मान्छे उनीहरूको सब फ्यामिली नै 70 80 के अरे 90 100 वर्ष बाँच्छ।
होइन, यस्तो हो, केही तनाव नलिने मान्छेहरू बाँच्छ, जस्तो उहाँहरूलाई तनाव, जस्तो अलिक सम्पत्ति शुद्धिकरण भनेको छ, के भनेको छ उमेरमा होइन, अनेक हानेको छ। मैले पछिल्लो समय साइकल लिएर कुद्ने भनेको मेरो सबभन्दा ठुलो स्वास्थ्य हो क्या सरहरू भन्नु। अब सेयरमा लाग्ने मान्छेहरू चाहिँ अब पैसो भइहाल्छ, खानपिन भन्यो, गान्ठाङ गर्यो, साथीहरू यस्तै यस्तै भइहाल्छन् होइन, अनि खायो बस्यो गफ हान्यो, खासै फिजिकल वर्क हुन्न, अलिकति दिमागको काम हुन्छ, अनि त्यो भएपछि मान्छे चाँडै सुइँकिन्छ। हेर्नुहोस्
कहाँ त्यस्तो हुन्छ सर, त्यो हामीले सोचे जस्तो कहाँ हुन्छ, त्यस्तो हुँदैन होला।
के अरे रुक्मणी प्रधान रे, हाम्रो निर्मल प्रधानको मम्मी सुद्ध 96 इयरको रहेछ ल, अहिलेसम्म हुनुहुँदो रहेछ।
यस्तो के मान्छेसँग पैसा भइसकेपछि मान्छेले खाना भनेपछि मरिहत्ते गर्छ कि भनौँ न। अरू अरू भयो भने यो सुगर रोग लागेको छ भने पनि मान्छेलाई त्यो सुई हानेर भए पनि भात खाने जेरी खाने गर्छ कि मान्छेले भनौँ, जसरी खाना भनेपछि मान्छे मरिहत्ते गर्छ। त्यही भएर यो पैसो भने चाहिँ गम्भीर कुरो हो। हेर्नुहोस्, बरु पैसो सकेसम्म नभएकै ठिक हो नि यो हुन चाहिँ अलिकति बरु स्वास्थ्यको लागि चाहिँ। यो क्लब हाउसमा गफ हान्नेहरू सब पैसो कमाएर आनन्दले उग्राएर त्यो गाई भैँसीले पहिला पराल चपाएर उग्राएर बसेको थियो, यहाँ उग्राएर बसेको छ यहाँ। पैसा दिनु भने त मान्छेहरूले कुदिसक्नु पर्थ्यो, कता कता तनाव प्रेसर भान्डाङ्रा हुन्नु भान्डाङ्रा बन्नु हुन्थ्यो। यहाँ नि यस्तरी तालले नि स्वास्थ्य ध्वस्त
यहाँ खास भने यहाँ घाटा भएको मान्छे एकजना पनि छैन नि, यहाँ जोसुकै आएर घुकिन्छ।
हो। यहाँ पोर्टफोलियो डबलै बनाएका व्यक्तिहरू छन्। मैले होइन, मैले 5 डबल पोर्टफोलियो बनाएँ, 6 मेरो बुलको भनौँ त अरूले पनि त्यही गरेका छन् कि
सबै त अब खतरा हुनुभयो नि।
कुचु कुचु कमाएर आनन्दले गफ हानेर बसेका छन् मान्छे। यहाँ पैसाको घाटा परेको मान्छेको 7 उठेर तास।
यहाँ घाटा परेर मान्छे बोल्नु सक्ने आँट कहाँ हुन्थ्यो भने।
त्यो उधारो उठेछ क्या हो सिप्रो सर? त्यो पेमेन्टहरू क्या पार्टीसँग उठ्नु पर्ने उठेछ।
पार्टीको पेमेन्ट त हाम्रो रोटेसन भइरहन्छ, चलिरहन्छ। बिजनेस नेपालको फ्लो बढ्यो भने झन् राम्रो हुन्छ, त्यो त परको कुरा हो होइन, त्यो उठ्छ। हेर्नुहोस् एनआरडिजी, तर मेन सुरो कुरो भनेको चाहिँ स्वास्थ्य हो, खालि पैसो पैसो भन्ने होइन। जुरुक्क उठ्ने, साइकल लिने, हिँड्ने, खालि 5 करोडको गाडी भन्ने, 10 करोडको गाडी भनेर बस्ने होइन। छ्याप्प एउटा साइकल समात्ने, फिलिली डाँडा डाँडा कुद्ने, बरु साइकल महँगै किन्ने, 2.5 लाख 3 लाख पर्ने खालको किन्ने, चट्ट आनन्दले बरु हिँड्ने, स्वास्थ्य बनाउनुहोस्।
त्यो 1570को साइकल चढेको है, लास्टमा करेक्सन आइदियो।
खालि।
साइकल फेरि 1600 पुगिसकेको छ त, 1600-1700 पुगिसकेको छ त।
ठिक छ, 1620-30बाट झरेछ।
ठिक छ, 1620-30बाट झरेछ।
मैले साइकल अब तपाईँको 1520मा बेचेँ, अब के भन्नु, अब यत्रो गइसक्यो।
सरहरूलाई चाहिँ नमस्कार है सम्पूर्ण सरहरूलाई।
2000मा किनेर 1520मा बेच्ने, अब के भन्नु सर।
सम्पूर्ण सरहरूलाई चाहिँ नि नमस्कार। अनि साइकल किनबेच कार्यक्रम भइरहेछ सरहरू, ल भन्नुहोस्, किन कोही नबोल्नु भएको सरहरू, भन्नुहोस् तपाईँहरू।
यो कङ्गालजीको यो घाँटीमा क्यान्सर हुन सक्छ है, त्यसरी स्वर बिगारेर नबोल्नुहोस्।
एक्ज्याक्टली हो यो।
ए साई।